आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तुहरू ल्याउने क्रममा यसपालि हामीले दिगो वातावरण विकासको लागि बालबालिकाहरूको भूमिका कतिको महत्त्वपूर्ण छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। वातावरण शिक्षा दिगो शिक्षाको आधार। बालबालिका हुन् या वयस्क, वातावरण संरक्षण र वातावरणीय चिजहरूको समुचित सदुपयोग सबैले गर्नै पर्छ। प्रकृति, हामी वरिपरिको वातावरण, जीव जन्तु, बोट बिरुवा सबै महत्त्वपूर्ण छन् हाम्रो अस्तित्वको लागि। किनकि हामी सबै जीव जन्तु, बोट बिरुवा, जल आदि मिलेर बस्न योग्य वातावरण तयार भएको छ, जसको संरक्षणमा हामी हर पल तत्पर रहनु पर्दछ। यो प्रसङ्ग किन आएको भन्दा सहरीकरण, औद्योगिकरण, विकास निर्माण आदिको नाममा ठूला ठूला कंक्रिटका संरचना बनाइएका छन्। वन जंगल मासेर यसको कारणले गर्दा अहिले हाम्रो वातावरण प्रदूषित बनेको छ, खराब भएको छ र भूमण्डलीय उष्मीकरण अथवा ग्लोबल वार्मिङ अहिलेको विश्वकै लागि चुनौती बनेको छ। यस्तोमा हामीले बालबालिकाहरूले र हाम्रा सन्ततिले अब भने वातावरणको संरक्षणलाई प्राथमिकतामा राख्नुपर्दछ। भन्नुको तात्पर्य के हो भने अहिले नाजुक बन्दै गएको वातावरणलाई संरक्षण गर्नु हामी सबैको दायित्व र कर्तव्यको घेराभित्र पर्दछ। यस्तोमा सानै कदम किन नहोस्, एउटा बिरुवा रोपेर नै किन नहोस्, पानी समुचित रूपले प्रयोग गरेर नै किन नहोस्, अथवा जीवजन्तुको उचित व्यवस्थापन र स्याहार गरेर नै किन नहोस्, अथवा सिमसार क्षेत्रको संरक्षण गरेर नै किन नहोस्, हामीले वातावरणीय ह्रासलाई कम गर्दै लानुपर्दछ। अब आउने दिनको लागि, भावी सन्ततिको लागि। यस्तैमा सदर चिडियाखाना अन्तर्गत फ्रेन्ड्स अफ जूका विद्यार्थीहरूले गरेको यो पहलले देश र विदेशमा समेत बालबालिकाहरूलाई वातावरण र जीवजन्तु संरक्षणप्रति सकारात्मक बनाएको भान हुन्छ। बेलायतका विद्यालयका विद्यार्थीहरू र नेपालका विभिन्न विद्यालयका विद्यार्थीहरूसँग मिलेर सरसफाई कार्यक्रम, रुख बिरुवा रोप्ने कार्यक्रम, नेपाल र बेलायतमै विद्यार्थीहरूले वातावरण संरक्षणको लागि गर्न सक्ने साना तर महत्त्वपूर्ण पहलबारे छलफल पनि गरियो। तात्पर्य के हो भने विश्व नै वातावरणीय समस्यामा परेको बेला सबै बालबालिकाहरू एकजुट भई वातावरण संरक्षणप्रति तत्पर रहनुपर्छ भन्ने हो। सानै उमेरमा घर परिवारबाट विद्यालयमा पनि वातावरण सम्बन्धी शिक्षा अनिवार्य गरे दिगो शिक्षाको आधार बन्दै जान्छ। समस्या आएर समाधान गर्नुभन्दा अघि नै ध्यान पुर्याउन सके अबका सन्तति पनि राम्रो वातावरण र स्वच्छ पृथ्वीमा सास लिनेछन्। पक्कै पनि कदम अहिले नै उठाउनुपर्छ सबैजनालाई समेटेर।
दर्शकवृन्द, वातावरणको विकासको लागि बालबालिकाहरूको भूमिका निकै महत्त्वपूर्ण छ। त्यसैले पनि सानै उमेर अथवा भनौँ विद्यालय स्तरबाटै बालबालिकाहरूलाई विभिन्न बिरुवाहरूको बारेमा जानकारी, विभिन्न वृक्षहरूको बारेमा जानकारी दिएर उनीहरूलाई वातावरणसँग सम्बन्धित कार्यक्रमहरूमा धेरैभन्दा धेरै संलग्न गराउन जरुरी छ। आजको हाम्रो कार्यक्रम यसै सेरोफेरोमा रहेको छ र यसै सेरोफेरोमै बालबालिकाहरूले पनि वातावरण विकासको लागि कस्ता भूमिका खेल्न महत्त्वपूर्ण ठान्छन् अथवा भनौँ कसरी भूमिका खेलिरहेछन् भनेर हामीले बालबालिकाहरूसँग सोधेका छौँ। हाम्रो नियमित स्तम्भ बाल आवाज अबको प्रस्तुति। जस्तो तपाईँहरू नि इको क्लबहरू अनि यो यस्तो संरक्षण कार्यक्रमहरूमा इन्भल्भ हुनुहुन्छ होइन, बालबालिकाहरू किन यस्तो कार्यक्रमहरूमा इन्भल्भ हुनुपर्छ, वातावरणसँग सम्बन्धित कार्यक्रममा किन इन्भल्भ हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
किनभने चाहिँ यो चाहिँ हाम्रो प्लानेट हो। अब यहाँ चाहिँ हामी बसिसकेपछि यसको संरक्षण र संवर्धन गर्नु चाहिँ हाम्रो कर्तव्य हो। यदि हामी बालबालिका अवस्थादेखि नै यसमा चाहिँ संलग्न भयो भने चाहिँ पछि हामी ठुलो भइसकेपछि अझै यस्तै भविष्यका कर्णधारहरू बालबालिका हुन् र बालबालिकाहरूलाई पनि हामीले आफ्नो वातावरणको संरक्षण गर्न सक्नुपर्छ अनि मात्र हाम्रो वातावरण सरसफाइ हुन्छ र हाम्रो पृथ्वीलाई हराभराको रूपमा चाहिँ प्रदर्शन गर्न सक्छौँ भनेर चाहिँ हामीले उनीहरूलाई पनि सिकाउन सक्छौँ र उनीहरू पनि पछि गइसकेपछि भविष्यका सन्ततिहरूलाई पनि यसबारे चाहिँ जानकारी दिएर अझै पृथ्वीलाई चाहिँ सुन्दर र सफा स्वच्छ बनाउनका लागि चाहिँ सहयोग पुर्याउँछन् भन्ने जस्तो लाग्छ। त्यसैले चाहिँ हामी चाहिँ यस्ता विभिन्न सङ्घ संस्थाबाट आएका वातावरण सम्बन्धीका कार्यक्रमहरूमा चाहिँ सहभागी भएका हौँ जस्तो चाहिँ लाग्छ।
हस्, धन्यवाद। यहाँलाई के लाग्छ, किन जरुरी छ यङ मान्छेहरू यस्तो कार्यक्रमहरूमा इन्भल्भ हुन किन जरुरी छ जस्तो लाग्छ?
किनभने उनीहरूले त्यो वातावरणमा चाहिँ संरक्षण राख्यो भने चाहिँ हाम्रो पिँढीहरूलाई पनि सजिलो हुन्छ। वातावरण चाहिँ स्वच्छ भयो भने चाहिँ हावापानी पनि स्वच्छ पाइन्छ। त्यसैले चाहिँ मलाई त्यस्तो लाग्छ।
यस्तो जरुरी छ।
वातावरणले गर्दाखेरि चाहिँ हाम्रो लागि होइन स्वच्छ हावापानी प्राप्त गर्छ। पृथ्वीको सौन्दर्य बढी सौन्दर्यमा सहयोग गर्छ। अनि बालबालिकाहरूले नि होइन पछि भविष्यमा गएर यस्तो वातावरण संरक्षण गर्नुपर्छ भनेर सिको गर्छन्। अनि हामीले गरेको कार्यहरूले पनि उनीहरूले कुनै पनि कामका लागि सहभागी गर्न उनीहरूले वातावरण संरक्षणको सम्बन्धमा राख्छ। अनि उनीहरूले गरेको वातावरण संरक्षणले पनि हाम्रो पृथ्वीमा रहेको जुन मानिसहरू हुन्छ उनीहरूले गरेको जस्तै वातावरणमा नोक्सान पुर्याएको उसमा पनि सहयोग गर्छन्।
रुखहरू रोप्नुपर्छ भन्दा अहिले धेरै फ्याक्ट्रीहरू खोलिरहेका छन् र त्यसको लागि रुखहरू काट्छन् फ्याक्ट्री त्यस्तोहरूलाई खोल्नलाई र धेरै प्रदूषण फैलिन्छ। त्यसको लागि नि अब हामीले आफ्नो घरद्वार त्यस्तोतिर रोप्नुपर्छ, नभए हामीलाई बाँच्न गाह्रो हुन्छ। त्यसको लागि नि अनि हामीले गरेको हेरेर अरू बालबालिकाहरूले नि गरोस् भनेर हुन्छ।
किनभने आफ्नो त्यहाँ वरिपरि घरहरूको चाहिँ बाढीहरू नआओस् अनि वातावरण सफा होस् अनि वातावरणहरू प्रदूषण नहोस् भनेर रोप्न वृक्षारोपण गर्न जरुरी छ।
We saw you involved, you came from UK and you're here with the children of Nepal and you did a lot of work from yesterday, right? Our concern is, why do you think young people like you should be involved in environment initiatives?
I think young people should be involved because they are the next generations. Like the old people have less time and they are not as energetic as the young people. So the young people are most likely to do much more than the old people. Yeah, so I think the young people are much likely, yeah.
I think also because our generation has seen what the older generations has left behind, and the older generations haven't really cared to do anything about it. So I really think it's our duty to kind of take care of this planet for the future. And it's because this whole initiative isn't about today, it's about tomorrow. And that's the really important thing. People need to be thinking about tomorrow, what the future is going to hold. And if initiatives like this didn't exist, then the world would be a much, much sadder and barren place.
दर्शकवृन्द, कार्यक्रममा अबको पालो भएको छ हाम्रो नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गतको, जस अन्तर्गत हामीले सदर चिडियाखानाका प्रतिनिधिहरूसँग बालबालिकाहरूको भूमिका कस्तो रहन्छ र साथसाथै यसमा सदर चिडियाखानाको पनि कस्तो भूमिका रहेको छ भन्ने विषयमा चर्चा गरेका छौँ। हाम्रो नियमित स्तम्भ विमर्श विज्ञ अन्तर्गत अबको प्रस्तुति।
बालबालिकाहरूलाई हैन वातावरणसँग सम्बन्धित कार्यक्रमहरूमा इन्भल्भ गर्न कति किन जरुरी छ?
यो राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखानाले फ्रेन्ड्स अफ the जू कार्यक्रम जुन लिएर आयो, विगत 20 वर्षदेखि हाम्रो यो चलिराखेको छ। र यसको मेन उद्देश्य के थियो भने wildlife conservation and environment conservation। अहिलेको लेभलमा हाम्रो सोच कस्तो छ भने ग्रास रुट लेभलबाटै यो बालबालिकाकै लेभलबाट हामीले यिनीहरूलाई सिकाउँदै गयो भने भोलिको दिनमा उनीहरूले वातावरण वनलाई जोगाउनमा सहयोग पुर्याउँछन् भनेर त्यो उद्देश्यले हामीले यो कार्यक्रम गर्दै आइराखेको छौँ। काठमाडौँ, ललितपुर, भक्तपुर र बनेपा लगायत 500 जति स्कुलमा चाहिँ नि हाम्रो नेटवर्किङ इस्टाब्लिस भइसकेको छ र एक वर्षमा चाहिँ लगभग हामीले 10,000 भन्दा बढी विद्यार्थीहरूलाई मेम्बर बनाउँछौँ र चिडियाखानामा आउने, चिडियाखानाका मित बाहेक चिडियाखानाका यो जुन दर्शक विद्यार्थीहरू हुन्छ, उहाँहरू चाहिँ नि वर्षै 1 लाखदेखि 2 लाख विद्यार्थीलाई पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि हामीले संरक्षण शिक्षाको बारेमा, वातावरण शिक्षाको बारेमा यो जागरुक गराउँछौँ।
भोलिको भविष्य त तिनै बालबालिकाको हो। बालबालिकाले वातावरण संरक्षण गरेन भने यो विश्व वातावरण नै ध्वस्त हुन सक्छ नि। त्यो यसको वातावरण संरक्षण गर्ने दोस्रो पुस्ताको नेतृत्व गरून् भनेर बालबालिकालाई यो कुरामा लाउनुपर्छ भन्ने मलाई लाग्छ।
The most important thing is to provide a education for all the new future generations who are going to be decision makers of the country. And for that, they must understand what it is to keep the country's luscious beauty. One of the most important aspects is the rapid deforestation. And deforestation has led to many economic changes, social changes, and I think the future decision makers of Nepal need to address this problem. And that's why we as a UK-based, USA-based, Shanghai-based, Dubai-based school have taken up this initiative to motivate all the school children who are Friends of the Zoo participants to combine together to create a global effort through school children to try to solve some of the issues regarding a lack of awareness of the importance of forestation, the importance of how a small resource-strapped country like Nepal needs to educate its young to collaborate not only within their own communities, but they get better motivation if they communicate with the world schools. So this is our first initial step. We have worked with Friends of the Zoo project about 5-6 years ago, where we started learning about endangered animals. But I think in the present 21st century climate, when there is so many difficulties that the world is facing due to global problems, environmental global problems, we have to have tangible projects. So it's not good for children to just simply read what other children in a different country are doing in terms of environment. We have to get them together to collaborate, so when they meet each other, they can share a lot more. And when these kids have come out, you can see that their awareness of what a developing country like Nepal is, what it means to plant a tree, becomes a lot more important to them. So our mantra now is a tree for life, a tree for a global collaboration.
हामी अहिले सदर चिडियाखानाबाट यहाँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा वृक्षारोपण कार्यक्रमको लागि आएका छौँ। हामी अहिले लगभग पाँचवटा यो भेगको पाँचवटा स्कुलहरूमा वृक्षारोपण कार्यक्रम गरिसकेका छौँ। लगभग 400 बिरुवाहरू हामीले विभिन्न विद्यालयको परिसरमा रहेको ग्रिन बेल्ट अवधारणामा हामीले बनाउँदै गइरहेको छौँ र वृक्षारोपण त्यही अनुसार गरिरहेका छौँ। हामीले चाहिँ यो जुन 5, 2018मा हाम्रो प्रधानमन्त्रीले एक नेपाली एक बिरुवा नारा दिनुभएको थियो। त्यही क्याम्पेनलाई हामीले फलो गर्दै अहिले हामीले विभिन्न मध्यवर्तीको विभिन्न विद्यालयमा ग्रिन बेल्टहरू बनाउँदै आइरहेका छौँ। यो हाम्रो फ्रेन्ड्स अफ जू नामक कार्यक्रम मार्फत हामीले गरिरहेका छौँ। हजुर, हामीले फ्रेन्ड्स अफ जू भनेको चाहिँ हामीले काठमाडौँ उपत्यकाका विभिन्न विद्यालयहरूलाई समेटेर एउटा नेटवर्क स्कुलको संरक्षण शिक्षा सम्बन्धी कार्यक्रमहरू दिँदै आएका छौँ। हरेक वर्ष हामीले गभर्मेन्ट स्कुल, पाँचवटा गभर्मेन्ट स्कुललाई फ्री मेम्बरसिप दिन्छौँ। त्यसै गरी मध्यवर्ती छुट्टै 5वटा विद्यालयहरूलाई फ्री मेम्बरसिप दिँदै आएका छौँ। यो कार्यक्रमहरू चाहिँ विद्यार्थीहरूमा धेरै नै लोकप्रिय छ र यसले चाहिँ वातावरण शिक्षालाई हाम्रो साना भाइ बहिनीहरूमा पुर्याउन पनि सफल भएका छौँ जस्तो लाग्छ। अहिले हामी विगत 20 वर्षदेखि यो कार्यक्रममा आबद्ध छौँ।
Okay, well, really it's because it's for the future of the children. It's their planet. It's going to be when we're gone that they're really going to have to be looking after it. And if we can't get young people interested in looking after the planet and the environment, then what's going to happen for the next generation? So it's wonderful to see the students also interested and engaged, and they're often the ones who are really passionate about it and who really talk to their parents about it, and they're the ones who are going to be making the decisions in the future. So that's why it's so important that they're involved.
So as a school in the UK, why did you choose working with the zoo in Nepal?
Really, it's because of a connection we have. One of our teachers is Nepalese, and she's a trustee at the zoo. So it was a really nice way to be involved with a school in another country. We're an international school in London, so even though we're a UK school, we have children in our school from all different parts of the world. So we really want our children to think about how the planet belongs to the whole community of people in the world, not just people in the UK or just in Nepal. So it was a nice way to help them understand that the way we live in the UK and the way people live in Nepal has an effect on the whole planet, not just on where they live.
दर्शकवृन्द, वातावरण हामी सबैको लागि धेरै महत्त्वपूर्ण छ। त्यसैले पनि बालबालिकाहरूलाई सानै उमेरबाट वातावरणको संरक्षणतर्फ लगाउनु पर्दछ भन्दै हाम्रो कार्यक्रममा अबको पालो भएको छ बालबालिकाहरूसँगै सम्बन्धित विविध समाचारहरूको सङ्गालो बाल समाचार अबको प्रस्तुति।
नमस्कार, बाल समाचारमा यहाँलाई स्वागत छ। म अस्मिना श्रेष्ठ। काठमाडौँको काडाघारी स्थित गान्धी आदर्श माविका सबै कक्षामा 27वटा सीसीटीभी जडान गरिएको छ। सीसीटीभी मार्फत कक्षामा पढाएको निगरानी।